र यता चाहिँ अब यति राम्रो छ। अब हामी तलसम्म जानेछौँ अनि के कस्तो रहेछ त, फुलहरू कस्तो भएछ है, म तपाईँहरूलाई सकेसम्म जानकारी दिनेछु। अस्ति भनेको पानी परेपछिको अवस्था मैले हजुरहरूलाई देखाएको थिएँ, के कस्तो भएछ त पानी परिसकेपछि बहुभाषिक पाठशाला भवनको अवस्था के कस्तो रहेछ भनेर चाहिँ मैले तपाईँहरूलाई जानकारी दिएको थिएँ भनेदेखि अब चाहिँ घाम लागिसकेपछिको के कस्तो रहेछ त भनेर चाहिँ तपाईँलाई थोरै जानकारी दिउँ भनेर चाहिँ बहुभाषिक पाठशाला भवनको गार्डनमा चाहिँ अङ्गुर फल्नु सुरु। ओहो, खुसीको कुरा। र त्यस्तो छ है, यो चाहिँ भत्कियो। अब यही फेरि के भन्छ रेलिङ फेरि यता लगाइन्छ टक्क, पहिलाकै एउटा मासतिर राखेको छ। अनि हामी चाहिँ यो धरतीमा चाहिँ 2 दिनको फुल भएर हामी चाहिँ फुल्न आएको अरे क्या। र हामी चाहिँ अब अहिले फुलिरहेको छौँ, उहाँहरूले नचाइरहेछ, हामी कसरी नचाउने कसरी के गर्ने, उहाँहरूले नचाइरहेछ कि हामी चाहिँ उहाँहरूकै त्यो के भन्छ अन्डरमा चाहिँ हामी छौँ। ल, बहुभाषिक पाठशाला भवनमा चाहिँ हाम्रो लाउरे भाइ आएर यहाँ पुरा ट्रेनिङ दिइरहेको छ। ल, सिङ्गापुरको लागि।
सिङ्गापुरको लागि।
ए ल, एकदमै तपाईँलाई एडभान्समै अल the best है, राम्रो गर्नु, पास हुनु, पछि लाउरे भएको सुन्नु पाऊँ होइन।
हजुर भइहाल्यो।
अनि यो सबैले पछि यो ठाउँमा होइन, यो भवनमा आफ्नो भाषा होइन, संस्कारहरू हामी अध्ययन गर्न पाउनेछौँ होइन।
हजुर हजुर पाउनेछौँ हजुर।
साम्पाङ राईज्यूको भिजनमा निर्माण भएको छ र नगरको योजनामा निर्माण भएको छ भनेदेखि अब यो सञ्चालनमा मात्रै आउनु बाँकी छ। यहाँको काम फाइनली अब चाहिँ सकिएको छ, यो गार्डनको काम पनि सकिएछ र यो भवनको काम त पहिल्यै सकिसकेको भनेदेखि अब काम रहेको यो बाटोको काम मात्रै छ। यो भवनको अगाडिको बाटोको काम र ड्रेनको काम सम्पन्न भएको छ भने अब बाटोको काम पनि अब चाँडै सम्पन्न हुनेछ। बाटोको काम सम्पन्न हुने बित्तिकै चाहिँ यो बहुभाषिक पाठशाला भवन चाहिँ सञ्चालनमा आउनेछ। र दर्शकबिन, हामी फेरि पनि बहुभाषिक पाठशाला भवन जाँदैछौँ र यो क्रसिङ बाटो को चाहिँ अब स्ल्याब ढलाई भइसकेको छ। र अब हामी चाहिँ यो बेलुकाको समयमा बहुभाषिक पाठशाला भवन जाँदैछौँ र पछिल्लो अवस्था के कस्तो रहेछ त हामी तपाईँलाई सकेसम्म जानकारी दिनेछौँ। अनि अब हामी चाहिँ विशेष गरी चाहिँ आज बहुभाषिक पाठशाला भवन तर्फ प्रवेश गरिरहेका छौँ। भनेपछि पछिल्लो अवस्थामा फेरि के कस्तो भयो होला त होइन, एकदमै झाँझो घाम लागिरहेको छ बढी है। अनि घाम लागेपछिको अवस्था के कस्तो छ त बहुभाषिक पाठशाला भवनको भनेर चाहिँ म उमा चामलिङ राई नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु दर्शकबिन। र यता हेर्दैछ जे होस् बाटो गजबको बन्दैछ, अब लगभग अब छिटै यो बाटो पनि निर्माण हुनेछ। र ड्रेन त अब सम्पन्न भइसकेको छ र यो ड्रेन सँगसँगै अब यो स्ल्याबको काम पनि हुन्छ होला। अनि यहाँ चाहिँ नानी बाबुहरू निकै छन्, सर सरर गइरहेको छु। अब हिँड्दै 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 अब चाहिँ हामी आइसक्यौँ बहुभाषिक पाठशाला भवन। अनि पछिल्लो अवस्था चाहिँ के कस्तो छ भनेर तपाईँहरूलाई थोरै जानकारी दिउँ। र अहिले चाहिँ सुनसान छ, कुनै समयमा चाहिँ यहाँ यति भिडभाड हुन्थ्यो कि विभिन्न ठाउँबाट आउनुहुन्थ्यो हाम्रो दाजुभाइ दिदीबहिनीहरू विशेष गरी भिजिटको लागि। र अब आउनु हुनेछ फेरि पनि अब यो बाटो सम्पन्न भएपछि। अनि हामी चाहिँ यसरी जाँदैछौँ। दर्शकबिन, अहिले चाहिँ हामी फाइनली बहुभाषिक पाठशाला भवनको यो गार्डनमा चाहिँ हामी प्रवेश गरिसकेका छौँ भनेदेखि विशेष गरी पछिल्लो अवस्था के कस्तो रहेछ त भनेर चाहिँ हजुरहरूलाई थोरै जानकारी दिउँ भनेर चाहिँ म उमा चामलिङ राई आइसकेको छु। र यहाँ प्रवेशको लागि चाहिँ अहिलेसम्म चाहिँ निषेधै गरिएको छ भनेदेखि अब हामी चाहिँ तपाईँहरूलाई जानकारी दिनुपर्ने हुन्छ। त्यही भएको हुनाले गर्दाखेरि म उमा अनलाइन टिभी मार्फत प्रवेश गरिसकेको छु। र यता चाहिँ अब यति राम्रो छ। अब हामी तलसम्म जानेछौँ अनि के कस्तो रहेछ त, फुलहरू कस्तो भएछ है, म तपाईँहरूलाई सकेसम्म जानकारी दिनेछु। भनेदेखि अब अस्ति भनेको पानी परेपछिको अवस्था मैले हजुरहरूलाई देखाएको थिएँ, के कस्तो भएछ त पानी परिसकेपछि बहुभाषिक पाठशाला भवनको अवस्था के कस्तो रहेछ भनेर चाहिँ मैले तपाईँहरूलाई जानकारी दिएको थिएँ भनेदेखि अब चाहिँ घाम लागिसकेपछिको के कस्तो रहेछ त भनेर चाहिँ तपाईँलाई थोरै जानकारी दिउँ भनेर चाहिँ छोटो भिडियो लिएर उपस्थिति भइसकेको छु। र त्यसै गरी अब पानी चाहिँ फेरि आज पर्ला जस्तै छ है। बिहान चाहिँ एकछिन चाहिँ पानी पऱ्यो मजाले नै होइन, सिमसिम पानी भन्दा पनि अघि त मजाले नै पऱ्यो र फेरि त्यहाँपछि बबालै घाम लाग्यो है। र अहिले फेरि पानी पर्ला पर्ला जस्तो भएको छ। अब हेरौँ के कस्तो हुन्छ। मौसम एकदम कालो कालो भएको छ भनेदेखि अब अस्ति चाहिँ यहाँसम्म चाहिँ झारहरू उखेलिसक्नु भएको थियो होइन, अनि यता बाँकी थियो भनेदेखि यता उखेलिसक्नु भएको छ। अनि के कस्तो भएछ भनेर चाहिँ अब झारहरू पनि अस्ति चाहिँ निकै झारहरू पलाइसकेको थियो है। त्यो दुबोमा क्या हुन्छ नि, त्यो अर्को झार आउँछ क्या, अनि दुबोलाई चाहिँ अलिक नराम्रो देखिँदो रहेछ। तर यहाँ चिटिक्कै पारिसक्नु भएको छ अहिले त। वाउ, कस्तो दामी भएको छ है। आहा, साँच्चै नै बहुभाषिक पाठशाला भवन गजबको भएको छ। र विशेष गरी चाहिँ अब यो छेउछेउमा चाहिँ यसरी फलफुल रोप्नु भएको छ कि यहाँ चाहिँ यो के भन्छ अमुकको बिरुवा, त्यसै गरी यो चाहिँ पारिजात फुल, अनि त्यसै गरी त्यहाँ चाहिँ अङ्गुर रोपिएको छ। अनि बहुभाषिक पाठशाला भवनमा चाहिँ पछि चाहिँ हामी अङ्गुर पनि खान पनि पाउँछौँ, देख्न पनि पाउँछौँ होइन। कतिलाई त अब अङ्गुरको बोट के त्यो झ्याङ चाहिँ कस्तो हुन्छ होला भन्ने कतिलाई थाहा पनि छैन होइन। अङ्गुर फल मात्रै अब देखेका खाएका छौँ है कतिले है। फल अब फल त कति खान्छ खान्छ है, सबैले खान्छन् अङ्गुर होइन। तर तापनि अङ्गुरको बोट चाहिँ कस्तो होला भन्ने कतिलाई त थाहा पनि नहुन सक्ला है। सो यहाँ बहुभाषिक पाठशाला भवनमा आउनु भने चाहिँ तपाईँहरूले मजाले प्रत्यक्ष देख्न सक्नुहुन्छ। र यो पछि कस्तो खालको फल्छ, कालो फल्छ कि सेतो फल्छ, त्यो पनि हामी तपाईँहरूलाई देखाउनेछौँ, जानकारी दिनेछौँ। भनेपछि यो पारिजात फुल हो, यो त भनेको एकदमै राम्रो फुल छ, सेतो फुल चाहिँ यति मिठो बास्ना आउँछ कि वाउ, यति दामी बास्ना आउँछ। यो चाहिँ राति 2 बजी 3 बजी मात्रै फुल्छ, त्योभन्दा अगाडि चाहिँ फुल्दैन। अनि यो अमुकको बिरुवा रोपेको रहेछ, मजाले जागेको छ। यो कस्तो खालको अमुकको, यो पनि पछि फलेपछि हामी देखाइहाल्नेछौँ, तपाईँलाई जानकारी दिने नै छौँ। भनेदेखि फुलहरू पनि निकै फुलिएको छ भनेदेखि फुलेको होइन, जस जागिसकेको छ, गजबको भएको छ। र त्यसै गरी अब तल्लो साइडमा जानेछु, त्यहाँको अस्ति चाहिँ सोलिङ गर्दै थियो काम होइन, भयो कि भएन भन्दा पनि यहीँबाट पनि देखिँदो रहेछ, त्यो सोलिङ मात्रै भएको छ, काम भएको छैन। त्यो चाहिँ अब यो पहिला चाहिँ पानी परेपछि चाहिँ तलतिरको त्यो वाल भत्केपछि चाहिँ यहाँ पनि तानिएर चाहिँ त्यो वाल भत्किएको छ, तल तानिएको छ भनेदेखि अब यही पछि फेरि यता लगाइन्छ यो बारबेर चाहिँ, यो रेलिङ चाहिँ भनेदेखि यस्तो छ। र यहाँ चाहिँ हाम्रो भाइहरू चाहिँ फोटो खिच्दैछन्। अघि चाहिँ बिचरा उहाँहरूलाई चाहिँ पस्नुभित्र कस्तो रहर थियो, तर अनि भित्र पस्नु पाएको थिएन। अनि म पछि पछि चाहिँ उहाँहरू पनि पस्नुभयो। ल बब्बालाई फोटो खिचेर जानु है। र त्यसै गरी अब हामी यता छौँ र यहाँबाट चाहिँ हामी सिधा गयो भने चाहिँ तल तारासुबा मेरपाक पनि हामी देख्न सक्छौँ। पछिल्लो अवस्थामा तारासुबा मेरपाक पनि एकदमै गजबको भएको छ होइन। यस्तो दामी छ है तारासुबा मेरपाक पनि। र त्यसै गरी अब माथि चाहिँ हामी अहिले चाहिँ प्रवेश गर्नु पाउँदैन है बहुभाषिक पाठशाला भवनको माथि चाहिँ। अनि त्यस्तै छ जे होस्, यता पनि फुलहरू रोपेको छ, यहाँ पनि अङ्गुर रोपेको छ। ओ my God, अङ्गुर फल्नु पनि सुरु गरेछ कि यहाँ त। ओहो ल तपाईँहरूलाई अहिले नै देखाउन सकिने रहेछ। ल अङ्गुर चाहिँ यसरी फल्दैछ है। ओहो यति धेरै हेर्नुहोस् त दाना लागेको। ओ my God, यसलाई चाहिँ छुनु हुँदैन है, टाढैबाट हेर्नुपर्छ। अनि टच गऱ्यो भने चाहिँ अलिक हुन्छ। यो के अरे तलतिर गएछ लहरा चाहिँ क्या, त्यो लहराहरू चाहिँ यता यता लगाइदिनु भएपछि दामी हुन्थ्यो। अहिले म नगर प्रहरी भाइलाई भन्नु पऱ्यो। अनि टक्कै यता यता लगाएर बर्र पछि के यो लाइनै अङ्गुरै, my God, अङ्गुरै अङ्गुर फल्छ नि त। यो कति धेरै झ्यामिन्छ नि त, यसरी भुइँमा झ्यामिँदैछ होइन। अनि तल्लो साइडले पनि भयो, माथिल्लो साइडमा पनि भयो। ओ my God, जस गजब लाग्यो, अङ्गुर फल्नु सुरु भएछ है। ल बहुभाषिक पाठशाला भवनको गार्डनमा चाहिँ अङ्गुर फल्नु सुरु। ओहो खुसीको कुरा। र त्यसै गरी अब यो साइडमा हामी जाउँ थोरै। अघि मैले माथिबाट भनिसकेको छु भने यो साइडमा पनि हामी गएर थोरै तपाईँहरूलाई देखाउन चाहन्छौँ कि जस्तै यो अस्ति सोलिङ गर्नु हुँदै थियो, काम भयो कि भएन भने त काम फाइनल भएको रहेनछ, यस्तो रहेछ है। अस्ति जस्तो थियो त्यस्तै नै छ। र त्यसै गरी यताको साइडमा पनि यस्तो छ है, यो चाहिँ भत्कियो। अब यही फेरि के भन्छ रेलिङ फेरि यता लगाइन्छ टक्क, पहिलाकै एउटा मासतिर राखेको छ। अनि यही सबै काम दिइहाल्छ।
जस गजबको छ। र खोलाहरू चाहिँ यस्तो छ, आज चाहिँ खोला सुकिरहेको छ। अब अहिले चाहिँ पानी बेलुका राति चाहिँ धेरै पर्छ जस्तो छ है, एकदम कालो कालो हुँदैछ हेर्नुहोस् त, ऊ एकदम कालो है। र पक्कै पनि सो अब सिजनमा पनि हो नि त, बर्खा एकदमै त्यो भएको हुनाले पानी पर्नु स्वाभाविक कुरा, पर्नुपर्छ पानी है। अनि त पानीको सुविधा हुन्छ। र अब फेरि धेरै पऱ्यो भने पनि यस्तो हुन्छ है, यस्तो क्षति हुन्छ है। यो त ठिकै हो साधारण है, झन् मान्छेको घरहरू बगाएर घरहरू है पुरै कस्तो हुन्छ। सो अब के गर्नु, प्रकृतिको खेल हो है, मानिसले भनेर हुँदैन होइन। कतिखेर आउँछन् कतिखेर के के लिएर जान्छन् थाहै हुँदैन। सकेसम्म चाहिँ है कसैलाई केही नहोस् होइन, आयोस् आओस् आउनु आफ्नो बाटोमा हेर्नु, आफ्नो बाटोमा जानु होइन, केही क्षति नगरिकन है, त्यो भएन चाहिँ राम्रो हुन्छ। अब जे होस्, अब हामीले भने जस्तो त हुँदैन होइन, अब प्रकृति भन्ने कुरा होइन उहाँहरूको हातको कुरो, हामी भनेको त मानव हो होइन, हामी त मानव हो, हामीलाई त जसरी नचाउँछ त्यसरी नाच्नु, हामी पनि हाम्रो अधिकारै छैन क्या, किनभने हाम्रो अधिकारै हुँदैन क्या। हामी भनेको के भन्छ भगवान्को हातको कुरो होइन। हामी चाहिँ यो धरतीमा चाहिँ दुई दिनको फुल भएर हामी चाहिँ फुल्न आएको अरे क्या। र हामी चाहिँ अब अहिले फुलिरहेको छौँ, उहाँहरूले नचाइरहेछ, हामी कसरी नचाउने कसरी के गर्ने, उहाँहरूले नचाइरहेछ कि हामी चाहिँ उहाँहरूकै त्यो के भन्छ अन्डरमा चाहिँ हामी छौँ। र लाहुरे भाइले खतरा यहाँ चाहिँ के भन्छ ए गर्दो रहेछ। ल बब्बाल लाहुरे दाइ यत्तिको चाहिँ हुनुपर्छ क्या। कति ल मैले गर्नै भुलेछु, कति के भयो गर्नु है त्यहाँ काउन्ट गर्दै गर्नु। ल बहुभाषिक पाठशाला भवनमा चाहिँ हाम्रो लाहुरे भाइ आएर यहाँ पुरा ट्रेनिङ दिइरहेको छ। ल ल खतरा। अनि यो बहुभाषिक पाठशाला भवनमै आएर यो ट्रेनिङ गर्नुको चाहिँ कारण मुख्य उद्देश्य के हो, अलिकति जानकारी दिउँ त लाहुरे भाइ।
ल भाइ जानकारी दिनुहोस् त, किन यो ठाउँलाई?
किन यो ठाउँमै आएर र यो ठाउँलाई किन रुचाइयो? तपाईँको नाम?
मेरो नाम सन्देश लिम्बू।
सन्देश लिम्बू। कतिबाट हो,
के भन्नु?
कति नम्बरबाट?
म 15 नम्बरबाट।
15बाट। अनि बहुभाषिक पाठशाला भवनमा आज पहिलोचोटि हो दोस्रो हो?
हजुर, पहिलोपटक
कस्तो लाग्यो?
एकदम रमाइलो छ, वातावरणहरू राम्रो छ है, शान्त वातावरण।
हो है, थाक्यो है एकदम।
हजुर, तलैबाट आएको नि त रनिङ गर्दै।
कति खेपसम्म? ए हिँड्दै हिँड्दै हो।
हजुर,
अहिले के ट्रेनिङ सेन्टरतिरै हो जोइन के?
अहिले म बाहिरैबाट गर्ने प्रयास छु।
ए हो, ए जोइन भएको छैन।
हजुर,
र अब कुन देशको लागि के?
सिङ्गापुरको लागि हो।
सिङ्गापुरको लागि।
हजुर
ए ल, एकदमै तपाईँलाई एडभान्समै अल the best है, राम्रो गर्नु, पास हुनु, पछि लाहुरे भएको सुन्नु पाऊँ होइन।
हजुर भइहाल्छ।
अनि यो बहुभाषिक पाठशाला भवनमा फेरि आएर जसरी अघि गर्नुभयो त त्यसरी गर्ने है।
हजुर हजुर भइहाल्छ।
र मेरो चाहिँ उमा अनलाइन टिभी, अनि उमा अनलाइन टिभीलाई सम्झिने त्यतिखेर।
ओके, भइहाल्छ।
सो एकदम हाम्रो आशीर्वाद तपाईँलाई। र त्यसै गरी यता तपाईँको साथी, तपाईँ चाहिँ नमस्कार,
हजुर नमस्ते, म चाहिँ सचिन लिम्बू हो होइन। म मेरो भाइ हो ऊ चाहिँ।
आफ्नो भाइ?
हजुर हजुर।
ए
अनि म चाहिँ यहाँ प्रायः आइबस्छु, तपाईँको भ्लगहरू पनि हेरिरहेको हुन्छु।
ए
तपाईँले उतातिरको त्यो 15को त्यो 5कोहरू सबै गरिरहनुहुन्छ कि, जे होस् म तपाईँलाई चिन्छु।
हो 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 एकदम एकदम।
अघि त्यहाँ स्कुटीमा आउँदै गर्दा देखेको थिएँ, अनि मैले भने उमा चामलिङ राई हुनुहुन्छ उहाँ सिस्टर चाहिँ, उहाँ सायद भ्लगहरू यस्तै केही गर्न आउनु भएको होला भनेर मैले भाइलाई भनिरहेको थिएँ होइन।
ए ए अह अह ए हजुर हजुर।
त्यसो भए म त चिनेको थिइनँ भन्छ, उसले सञ्जाल त्यति चलाउँदैन, म त चलाउँछु र म तपाईँलाई देखिरहेको हुन्छु।
ए अह हो हो हो
जस यहाँको गतिविधिहरू तपाईँले मजाले देखाउनुहुन्छ प्रष्ट तरिकाले, त्यही खुसी लाग्छ है।
हो एकदम एकदम।
राम्रो छ। जस बसाइ तपाईँको चाहिँ कतानिर हो?
मेरो यहीँ हो सोह्र।
ए यहीँ सोरानी हो।
हो हो।
हजुर ए
र त्यसै गरी अब जे होस् हेर्नु हुँदो रहेछ उमा अनलाइन टिभीलाई माया गरिदिनु हुँदो रहेछ, खुसी लाग्यो र अझै माया गरिदिनु होला होइन।
हजुर
र त्यसै गरी अब हामी चाहिँ सकेसम्म चाहिँ धरानमा के हुँदैछ कसो हुँदैछ त्यो चाहिँ अब नयाँ नयाँ कुरालाई हामी सकेसम्म चाहिँ अब होइन दर्शक साथीभाइ देश विदेशमा रहने सबैसम्म चाहिँ हामी पुऱ्याउने कोसिस गरिरहेको छौँ होइन।
हजुर हजुर, प्रयास राम्रो छ।
हो हो हो
जे होस् तपाईँहरूकै माध्यमबाट अरूले पनि देख्न पाइन्छ, सुन्न पाइन्छ। अब प्रत्यक्ष रूपमा आए नआए पनि होइन, टाढै बसेर पनि देखिन्छ ए यस्तो हुँदो रहेछ है प्रगति भनेर।
हो
जस्तो राम्रो सकारात्मक सन्देश दिइरहनु भएको छ, खुसी लाग्छ।
हुनुपर्छ।
हजुर
र त्यसै गरी अब बहुभाषिक पाठशालामा आज आफ्नो भाइलाई लिएर आउनुभएछ, भाइ चाहिँ पहिलोचोटि रहेछ होइन।
हजुर
र उहाँको अब होइन लाहुरे सपना पनि रहेछ र मिहिनेत पनि गर्नुहुँदो रहेछ, उहाँको हेराइमा चाहिँ थाहा भयो होइन।
हजुर। मेहनत चाहिँ प्रयास जारी नै छ भनौँ न, गर्छ।
एकदमै।
हजुर
र हजुरलाई चाहिँ कस्तो लाग्यो यो बहुभाषिक पाठशाला भवन र यो बहुभाषिक पाठशाला बन्नुको मुख्य उद्देश्य के जस्तो लाग्छ तपाईँलाई?
मलाई चाहिँ यो चाहिँ मैले सुरुदेखि यो बनाउनु सुरुदेखि नै म आइरहन्थेँ, फलोअप गरिरहन्थेँ।
हो, अह,
म चाहिँ यहाँ आएर म भौतिक रूपमा अब हेल्प गर्न त पाउँदिनँ, म पनि अब सामान्य जबहरू गर्छु होइन।
ओहो ओहो, ए अह,
तर पनि म शनिबारको दिन अनि अस्ति यो ड्रेन लाइन बनाउँदै गर्दा पनि आएको थिएँ।
ओहो, श्रम गर्न आउनुभयो।
मेरो हजुर मेरो बहिनीहरू लिएर आएको थिएँ, तर मसँग चाहिँ श्रमदानको अब बोकेर त्यस्तो टाइम दिन चाहिँ सक्दिनँ।
अह, ए अह, ओहो हो,
म यसो 1-2 घन्टा आएको बेला यसो 2-4 बेल्चा हानिदिन्छु अनि यसो त्यो बोकिदिन्छु होइन। अनि त्यत्तिकै हो। अरू त म मेरो एउटा के भन्छ नैतिक रूपमा चाहिँ सहयोग छ, किनभने धरानलाई होइन सकारात्मक छन्, राम्रो छ, जस उहाँहरूले गर्नु खोज्नु भएको राम्रो छ।
एकदम एकदम।
अनि बहुभाषिक पाठशाला यो भवनमा चाहिँ अब पछि अब अहिलेको जेनेरेसन हामीले त के होइन केही पनि जानिएको छैन नि त, आउने पिँढीहरूलाई अब सिकाउनु पर्यो, अग्रजहरूबाट हामीले सिक्नु पर्यो यो भित्र होइन के कस्तो छ।
ओहो,
तर यहाँभित्र चाहिँ मैले एउटा कमी अस्ति नै के देखेको थिएँ भने अलिक क्रम चाहिँ हुँदो रहेछ, तर त्यहाँभित्र एसीको अझै व्यवस्था राम्रो भइदियो भने चाहिँ सहज हुन्छ, जस पढ्ने ठाउँहरू शान्त वातावरण हुन्छ, राम्रो लाग्छ मलाई चाहिँ।
ओहो, पक्कै पनि। र अहिले एसी चाहिँ अब थपिएको पनि छ, प्लस दुईवटा फेरि थपिएको छ, जम्मा 6वटा एसी राखिएको छ।
ए हजुर,
अब चाहिँ सहजै हुनेछ होइन।
ए हजुर
र एकदमै गर्मी चाहिँ अब त्यो सिसा तातेर एकदमै एसी नराख्दा चाहिँ धेरै नै गर्मी थियो होइन, तर अहिले चाहिँ एकदमै राम्रो भएको छ।
हजुर हजुर,
र जे होस् सबैको भनाइ त्यही हो होइन, अलिक गर्मी चाहिँ छ भन्ने चाहिँ थियो, तर नि अब त्यतिखेर एसी राखेको थिएन, राखे पनि अलिकति कम थियो नै, अहिले चाहिँ थपेर एकदमै सहज भएको छ।
अँ हजुर हजुर हजुर
र विशेष गरी अब सबैले पछि यो ठाउँमा होइन, यो भवनमा आफ्नो भाषा होइन संस्कारहरू हामी अध्ययन गर्न पाउनेछौँ होइन।
हजुर हजुर पाउनेछौँ। हजुर। एउटा कुरा म थप्न चाहेँ, यो सबैभन्दा पहिले जानकारी मैले तपाईँकै मुखबाट पाएको है।
हजुर।
पहिलो भन्नुपर्दा उमा चाहिँ मैले यसो टिकटक चलाउँदै जाँदै थिएँ, त्यो बेला ठिक्क उमा चाम्लिङ अनि को हुनुहुँदो रहेछ, अनि तपाईँले सुरुमा चाहिँ मजाले यसको लोकेसनहरू बताउनु भएको थियो, के अरे यहाँ तलतिरको हाम्रो श्रमको त्यहाँदेखिको कुराहरू मजाले विवरण, अनि मैले तपाईँकोमा कमेन्ट पनि गरिरहेको थिएँ, ठ्याक्कै यो लोकेसन चाहिँ कहाँनिर हो भन्दाखेरि तपाईँले मलाई लोकेसन चाहिँ पनि रिप्लाई दिनुभएको थियो, खुसी लाग्यो।
ए ओहो, हजुर, ओहो, तारा सुब्बा मेरो पार्क। ए अह, ओहो,
अनि म पछ्याउँदै पछ्याउँदै त्यहाँ पर आएँ, अनि आएपछि सुरुमा त मैले त यहाँ हो भनेर खासै थाहा थिएन, माथि घुमेर म माथिदेखि आएँ क्या, 2 घन्टा टाइम लाग्यो, नत्र हाम्रोदेखि त यहाँ त 45 मिनट ए 40 मिनट आइपुगिँदो रहेछ हिँड्दा आउँदा।
ए अह, ए अह, ए ओहो हो, ओहो हो, एकदम एकदम सिधै हो नि त।
तर म चाहिँ माथि घुमेँ अनि घुमेँ अनि पछि सोध्दै सोध्दै आउँदाखेरि यहाँ देखेँ, अनि मैले तपाईँको फेरि कमेन्टमा गएर अनि सोधेँ, म पुगेँ है भनेर भनेपछि सायद तपाईँले त्यो कमेन्ट हेर्नु भएन होला।
ए सायद मैले बिर्सेँ होला।
हजुर
पक्कै पनि पहिला पहिला चाहिँ अब कतिलाई चाहिँ अब थाहा हुन्थेन नि त, जस्तै अब यहाँको मात्रै हामीले देखाउने गर्थ्यौँ, अरू हाम्रो धेरै पत्रकारज्यूहरू हुनुहुन्छ होइन, साथीभाइ मित्रहरू, उहाँहरूले पनि अब ट्याक्कै मात्रै अब होइन देखाउनुहुन्थ्यो।
हजुर हजुर
अनि कतिले चाहिँ थाहा नभएपछि चाहिँ मैले चाहिँ अनि सबैलाई थाहा होस्, अब सजिलो होस् लोकेसनको लागि।
हजुर
अब जस्तै हाम्रो छाता चोक हुँदै होइन, चत्रलानी हुँदै टक्क जोरसोखा आयो भने, गणेशमान चोक हुँदै आयो भने चाहिँ ट्याक्क यहाँनिर भनेर चाहिँ त्यो सहज होस् होइन उहाँहरूलाई चाहिँ होइन भनेर चाहिँ एउटा जानकारी पनि दिइरहेको थिएँ र कतिले सजिलोसँग नै आउनु पनि भएको थियो।
हजुर
भनेपछि तपाईँले पनि जे होस् लोकेसन त्यसरी चाहिँ होइन जानकारी पाउनु भएको छ, जो खुसी लाग्यो एकदम।
हजुर हजुर
तपाईँले मेरो टिकटक पनि हेरिदिनु हुँदो रहेछ होइन।
हजुर, म तपाईँलाई फलो गरिरहेको हुन्छु। मैले फलो चाहिँ गरेको छैन, तर म तपाईँको एक्टिभिटिजहरू त्यो जति पनि अपलोड गर्नुभएको छ मैले प्रत्येकमा कमेन्ट पनि गरिरहेको छु सायद होइन, देखेँ जति चाहिँ, अनि लाइक चाहिँ मैले गरिरहेको हुन्छु, किनभने अब यहीँको लोकल हुनुहुन्छ होला, तपाईँले जानकारीहरू दिनुहुन्छ नि त यस्तो यस्तो भएको छ भनेर।
ओहो ओहो हो हो, ओहो
हामी त अब यहाँ हामी त खासमा लोकल त भन्नु मिल्दैन, हामी त अध्ययनको लागि बसेका मान्छेहरू हौँ।
ओहो
हाम्रो जन्म त तेह्रथुम भएको हो, तर पढाइले गर्दा बसाइ चाहिँ अब 10-12 वर्षै भयो यहाँ हुन चाहिँ। तर पनि अब यस्तरी सबै डिटेलमा चाहिँ हामीलाई थाहा हुँदैन, तर तपाईँहरूको माध्यमबाट चाहिँ सुन्न पाउँदा बुझ्न पाउँदा खुसी लाग्छ। त्यही भएर पनि तपाईँहरूलाई चाहिँ हामी के भन्छ नि बिहाइन्ड the camera चाहिँ हामी फलो गरिरहेको हुन्छौँ है।
सो धन्यवाद, एकदमै खुसी लाग्यो है।
हस्, धन्यवाद।
हस् ल, एकदमै जाँदा जाँदै तपाईँको नाम फेरि भनिदिनुहोस् न।
मेरो नाम चाहिँ सचिन तुमाम्फे हो, तेह्रथुम हो, हाल बसेको चाहिँ धरान 15, उयो के भन्छ निराजन बस्ती।
धरान है। हस्, धन्यवाद।
हस्, धन्यवाद।
हस् ल। सो दर्शकबिन, अहिले भने चाहिँ हाम्रो धरान 15 निवासी हाम्रो भाइसँग हामीले छोटो मिठो कुराकानी गऱ्यौँ र विशेष गरी एकदमै खुसी लाग्यो कि उहाँले चाहिँ मेरो च्यानललाई एकदमै फलो गरिरहनु हुँदो रहेछ र टिकटक च्यानललाई पनि एकदमै माया गरिदिनु भएको रहेछ। सो आज उहाँको मुखबाट सुन्नु पाएँ र विशेष गरी यो बहुभाषिक पाठशाला बन्नुको मुख्य उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ यहाँ चाहिँ अब अध्ययन गर्ने हाम्रो भाषा संस्कार सबै जात जातिले चाहिँ भनेर चाहिँ यो मेयर हर्क साम्पाङ राईज्यूको भिजनमा निर्माण भएको छ र नगरको योजनामा निर्माण भएको छ भनेदेखि अब यो सञ्चालनमा मात्रै आउनु बाँकी छ। यहाँको काम फाइनली अब चाहिँ सकिएको छ, यो गार्डनको काम पनि सकिएछ र यो भवनको काम त पहिल्यै सकिसकेको भनेदेखि अब काम रहेको यो बाटोको काम मात्रै छ। यो भवनको अगाडिको बाटोको काम र ड्रेनको काम सम्पन्न भएको छ भने अब बाटोको काम पनि अब चाँडै सम्पन्न हुनेछ। बाटोको काम सम्पन्न हुने बित्तिकै चाहिँ यो बहुभाषिक पाठशाला भवन चाहिँ सञ्चालनमा आउनेछ। र विशेष गरी अहिले सञ्चालनमा नआए तापनि अहिले एकदमै सबैले मन पराइदिनु भएको छ। एकदमै भिडभाड यो ठाउँमा हुने गर्छ। विभिन्न ठाउँबाट एकदम टाढा टाढाबाट चाहिँ यहाँ भिजिटको लागि आउने गर्नुहुन्छ दाजुभाइ दिदीबहिनीज्यूहरू, पर्यटकहरू है। र एकदमै धेरै माया गरिदिनु भएको छ र अझै माया गरिदिनु होला है भन्दै हामी नेक्स्ट अब अर्को भिडियोमा हामी भेट्नेछौँ। कस्तो लाग्यो आजको भिडियो अन्तिमसम्म हेरिदिनु भयो, साथ दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तै नयाँ नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म उमा चामलिङलाई तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, सबैको जय होस्, सबैको दिन शुभ रहोस्।